हामी इन्टरनेसनल स्काउट भोलिन्टियर ग्रुप र हाइसान मिडिया, सांघाई हाइसान मिडिया ग्रुपको सहकार्यमा यो कामहरू गर्दैछौँ। र हाम्रो 2025 अहिलेदेखि 2025देखि 2028सम्म एउटा बृहत योजना छ, जस बृहत योजना अनुसार चाहिँ नेपालमा भएका युवा युवतीहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू हामी गर्दैछौँ। त्यसमा विशेष गरी आफूले जानेका ज्ञान सिपका कुराहरू र जीवन उपयोगी कार्यहरू हामी गर्नेछौँ। त्यसै गरेर आज हामी यहाँ किन भेला भएका छौँ भने उहाँ र हाम्रो एउटा सहकार्य गरेर नेपाल र चीन बीच आफ्नो मैत्रीपूर्ण कार्यहरू हामी गर्छौँ र नेपालमा भएका र उहाँ भएको दुवै कामलाई चाहिँ हामीले संस्कृति आदान प्रदान गर्ने कामहरू गर्छौँ। जस्तो एक्जाम्पलको लागि पहिला हाम्रो नेपालमा बलबाबु अथवा अरनिकोले यहाँबाट गएर चाइनामा गएर उहाँले आफ्नो सम्पूर्ण कामहरू गरिरहनु भएको छ। अहिले पनि बेजिङमा बलबाबुको शालिग छ, त्यो शालिगमा गयो भने नेपालीहरूलाई चाहिँ पैसा तिर्नु पर्दैन। त्यस्तै गरेर चाइनाले यहाँ नेपालमा धेरै कामहरू गरेछ र अब हामीले गर्न खोजेको काम चाहिँ के हो भने नेपालमा भएका बेरोजगारहरूलाई रोजगारी दिने काम के गर्ने भन्दाखेरि अब विश्वमा चाहिँ भाषा नै सबभन्दा ठुलो कुरा भएको हुनाले अहिले भाषाको प्रवर्धन गरौँ, चाइनिज भाषा नेपालमा प्रवर्धन गरौँ भनेर हामीले यो कार्यक्रमहरू आयोजना गरेका हौँ। आगामी कार्यक्रम त अब हामी विभिन्न ठाउँमा जान्छौँ। अब हामीलाई विशेष गरेर यो स्वीकृति चाहिँ हामीलाई समाज कल्याण परिषद वा समाज कल्याण मन्त्रालयमा हामीले त्यो परियोजनाहरू बुझाउँछौँ।